गर्ने। त्यो अघि फोटो देखाएको त्यो सही हो नि?
सही हो।
अनि तपाईँले अहिले दाजुबहिनी अहिले बल्ल हामी त मिडियाको मान्छे हो कि, हामी उहाँलाई खोज्दै आएको, प्रहरीले पनि खोज्दैछ उहाँहरूलाई होइन। तपाईँ अहिले दाजु बहिनी भन्दाखेरि कस्तो लाग्यो अहिले?
यस्तो त हुन चाहिँ यो पाप गरेको होइन, धेरै ठुलो पाप गरेको। दिदी पनि यस्तो यस्तो दाजु पनि बहिनी रहेछन्, यिनीहरू त्यसरी गर्नु हुँदैन थियो। त्यस्तो भए पनि होइन, घरमा यसो सरसल्लाह लिएर हिँड्नु पर्थ्यो, हिँड्दा पनि घुम्न आउँदा पनि। खोइ अब बुढी भन्छ, अन्त अब दाजु बहिनी अरे।
त्यतिखेर अहिलेसम्म थाहा थिएन, अहिले मात्रै थाहा भयो नि तपाईँलाई, सिधै बुढी नै भन्थ्यो। अरे अनि बुढी त बुढी हो, तर सोध्नु भएन तपाईँको पहिला पहिला यहाँ साथी पनि रहेछ नि, त्यो साथी तपाईँसँगै काम गरेको त्यो?
साथी हो, सँगै पढेको पनि सँगै हो। अनि काम त गरेन यहाँ आएर त, योभन्दा अगाडि चाहिँ म आउनुभन्दा अगाडि यहाँ गरेको रहेछ। अनि फेरि कति महिना पछाडि गएको रहेछ घर।
भाइ कसको मोबाइल हो? यसो अफ गरिदिनु न, बज्यो सुन्छ यहाँ।
ए आयुष भन्ने चाहिँ सँगै पढेको तपाईँ? अनि यहाँनिर दाइको यहाँ तपाईँ होटलहरू पनि चलाउनुहुन्छ, सँगै काम गरेको छ नि त, कहाँ गरेको।
गरेको थियो।
अनि किन त्यो राति चाहिँ यहाँ बास माग्नु मात्रै एक रातको लागि आएको कि काम गर्छु भनेर आएको रहेछ?
यो काम गर्छु भनेर त आउनु त आएको होइन, हामी दोकानमा काम गर्थ्यो, एक्कासी आइपुग्यो कि, न खबर थियो आउने भनेर न केही थियो होइन। एक्कासी आएपछि हामीलाई यो अचम्म लाग्यो कि।
काम गर्छु भन्दा पनि हामी चाहिँ काममा राखिँदैन थियो होइन।
किनभने एउटा केटी ल्याएको थियो नि त, अप्ठ्यारो।
केटी ल्याएको थियो किनभने पहिला पनि धोका दिएर हिँडिसकेको थियो मान्छेले।
ए पहिला पनि धोका दिएर गएको त्यो आयुषले?
पहिले पनि धोका दिएर भागेर हिँड्दैछ, त्यही भएर चाहिँ अनि काममा पनि यहाँ नराख्ने यताउति भनेर सोचेको थियो। त्यसको भोलिपल्ट अब उसलाई पनि कस्तो लाग्यो के लाग्यो कुनि, निक्लेर हिँड्यो अर्कैकोमा।
तर पहिलो पटक तपाईँले थाहा छ नि त, अब बहिनी नै ल्याएको भने ऊ त पढ्दैछ नि त, 8 कक्षा पढ्दैछ बहिनी, 1 महिना भइसक्यो हराएको यिनीहरू होइन, अब खोजिँदैछ।
भाइ चक्कु फ्याँक त्यो
अब ठिकै छ, बहिनी ल्याएको भयो भने दाजु बहिनीमा शङ्का त नहुने थियो कि हुन्थ्यो? हुँदैन नि।
हुँदैन नि।
तर तपाईँ भन्नुहुन्छ मेरो बुढी भयो भन्यो भन्दाखेरि छक्कै पऱ्यो, यहाँ धेरैले भनिसक्यो मैले बुढी ल्याएको भन्छ अरे। अब त्यो पनि भयो, तपाईँले प्रत्यक्ष देखेको होइन माथि कोठामा सुतेको उनीहरू एउटै कोठामा दुईजना मात्रै, अरू सुतेन।
दुईजना मात्रै,
तपाईँहरू चाहिँ कहाँ सुत्नुभयो?
हामी यता भुइँमा।
ए उनीहरू चाहिँ कोठामा सुताएको, तपाईँ चाहिँ भुइँमा, किन हो त्यस्तो नि?
होइन, अब उनीहरू अब दुईजना अलिक अप्ठ्यारो लाग्यो नि त, नयाँ मान्छे आएको होइन, हामी त यतै भए पनि चलिहाल्छ भनेर चाहिँ अनि उता सुताइदिएको थियो नि दुईजनालाई। अब बुढी हो भने चाहिँ बुढी कहाँको भन्दा दमकको भन्थ्यो, अब कहाँ हो त्यस्तो त केही जानिएन पनि, अब होला भनेर त हामी त त्यता सुत्यौँ, हामी यता भुइँमा सुतेको थियौँ।
ए अँ, त्यो मान्छे यहाँदेखि यो अहिले यो बिहारदेखि कहिले गएको थियो नेपाल चाहिँ
बिहारदेखि नेपाल भयो होला हौ 8-9 महिना अगाडि नै गएको थियो।
यो मान्छे?
काम गरेर गएको, आएको चाहिँ त्यस्तै 15-16 दिन भयो।
एक्कासी आयो के?
एक्कासी आयो, हामी त दोकानमा काम गरेको थियौँ। एक्कासी आएर यस्तो यस्तो मैले त अब केटी भगाएर ल्याएँ, नेपालमा खबर कसैलाई नभन्नु होला भनेर भन्यो। अनि किन रहेछ भनेको त भरे त यस्तो रहेछ नि त कुरो, बुझिएन। अब उसले त अब भन्दै थियो कसैलाई नभनिदिनु ल भनेर भन्यो, ल ल भनेर मैले पनि भनेको थिएँ। अनि बेलुका आयो, यहाँ खानासाना पनि खाएको थिएन, 2 दिनै खाएनन् खाना पनि।
ए अँ अँ अँ
दुईजना बसेँ। अनि भोलिपल्ट निक्लेर हिँडेको, घुम्न गएको भनेर उहाँ गएर काम गर्दै रहेछ।
यहाँ परतिर धोतीकोमा त्यो नि हेऱ्यौँ हामीले, 9 बजी अहिले खोल्छ भन्छ, त्यहाँदेखि च्यापे पक्रेर लाने होइन। यिनीहरूको के दाजुबहिनीको सम्बन्ध मात्रै हो कि अरू पनि सम्बन्ध भइसक्यो जस्तो लाग्छ तपाईँको अनुभवमा?
मलाई चाहिँ अब अरू पनि भइसकेको होला नि,
नत्र भने एकै कोठामा मेरो बुढी हो भनेर किन राख्छ? मेरो बहिनी हो भन्दाखेरि एकै कोठामा सुत्नु त पाइन्छ, दिदी बहिनी त पाउँछै पाउँदैन।
किन राख्नु, पाइहाल्छ नि।
तर मेरो बुढी हो भनेर तपाईँ सबैले भनेको छ।
सबैलाई भनेको छ यहाँ त।
यहाँको यो बिहारको सबै नेपालीले यहाँ अघि पर पर पनि हामीले भेट्यौँ, खै मेरो बुढी हो बिहे गरेर ल्याएको छु भन्यो। हामी त के थाहा अब दाजु र बहिनी भन्दा त एकै तालमा झनै मान्छेले लडे, झनै लडे यहाँ।
मै ढक भएँ नि, म त अहिलेसम्म थाहा थिएन।
अनि तर अब दर्शकले त बुझेको छैन क्या, हामीले पहिले भिडियो निकालेको थियौँ कि दाजु र बहिनीको सम्बन्धमा कहाँ त्यसरी भन्नु हुँदैन, यो पवित्र सम्बन्ध हो भनेर धेरैले अब कमेन्ट गरेको थिए। तर अब हामी सत्यता नभई किन हामी भिडियो उठान गर्छौँ होइन त? सत्यता छ नि त, यहाँ केही न केही रहस्य छ भनेपछि आज त प्रत्यक्ष थाहा भइहाल्यो नि। तपाईँ प्रत्यक्षदर्शी तपाईँ हुनुहुँदछ, मेरो बुढी हो भनेर यही माथि यो कुन कोठामा रे?
उयो मुनिको पल्लोपट्टि
यो मुनिको खै खै हेर्नु त त्यो कोठा, आउनु त त्यो कोठा हेर्नु त, कहाँनिर बसेको छ हामी। दर्शकबिन यहाँ दाजु बहिनी चाहिँ कहाँ सुतेछ राति भन्ने हामी यो कोठामा हेर्छौँ। हेर्नुहोस्, यो कोठामा सुतेछ। लु हेर्नुहोस्, दाजु र बहिनी सुतेको कोठा यही समय दुईजना मात्रै है। यहाँ चाहिँ के तल आलु पनि रहेछ।
ए मन्डी सन्डी यसो रासन वासन आउँछ र यहीँ यतै राखिन्छ, ठाउँ छैन। त्यही भएर चाहिँ
अनि यो कोठामा यहाँ कहीँ छ अर्को कोठा, या अर्को खाट छ यहाँ? छैन नि।
छैन छैन।
यहाँ कहाँ तल सुत्ने ठाउँ छ? आलु मात्रै छ त। अनि यहाँनिर दाजु र बहिनी यहाँ सुतेछ। ल यहीँ होइन, प्रत्यक्ष तपाईँ दर्शी हो। लु हेर त लु, यहाँनिर दाजु र बहिनी यहाँ सुतेको चाहिँ भयौँ। यहाँ चाहिँ बिहारमा छौँ अहिले, छाप्रा जिल्ला अथवा डिस्ट्रिक्ट भन्छ यहाँ होइन। हामी नेपालदेखि 2 दिन लागेर यो ठाउँमा आएको छौँ। यो ठाउँ पत्ता लगाएपछि, किनभने अहिले मिडियाको पहुँच छ, जहीँ लुकेर पनि कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ। र अरूभन्दा पनि के रहेछ भन्ने खालको उहाँहरूको डिएनए चेक हुन्छ। त्योभन्दा पनि यहाँनिर अब एकै ठाउँमा सुतेको पाइसकेपछि धेरै खालको कुराहरूको प्रश्नहरू आउँछ होइन। अनि तपाईँहरू चाहिँ कहाँ सुत्नुभयो यहाँनिर?
हामी यहाँनिर यहाँ उनीहरू आउनुभन्दा अगाडि यहाँ सुत्थ्यौँ हामी। हामी आएपछि उयो उता
पल्लो
अर्को कोठामा सर्नुभयो।
कोठामा यता।
यहाँ चाहिँ के भन्नु, मेरो श्रीमतीसँग सुत्छु भन।
अनि हेर्नु त,
ए त्यसो भन।
अनि भनेपछि यहाँ कहाँ
हामी चाहिँ यता
ए तपाईँ यहाँ सुत्नु भन।
यहाँ सुत्नु तपाईँहरू?
यहाँ भुइँमा।
यहाँ सुत्नुहुन्छ तपाईँहरू। दाजुबहिनी त तल्लो कोठा सुतेछ, यहाँ भाइहरू चाहिँ यहाँ यही माथिल्लो कोठा सुतेछ। भनेपछि प्रत्यक्षदर्शी भनेको उहाँ हो। अब भन्नुहोस् भाइ, अब नेपालको सम्पूर्ण जस नेपालीहरूलाई यो खालको राम्रो हो कि नराम्रो सन्देश दिनुहोस् तपाईँ।
यो एकदम नराम्रो होइन, यस्तो गर्नु पनि हुँदैन कसैले होइन। जिन्दगीमा अब केही गर्नु छ भने पनि अब यस्तो चाहिँ नगर्नु होला कसैले पनि होइन।
आफ्नो दाजुबहिनी नबिग्रिनु होला।
आफ्नो दाजुबहिनी भनेको आफ्नो खुन हो नि त हौ।
हो, एउटै कोखबाट निस्केको
एउटै आमाले एउटै कोखबाट निक्लेको, एउटै आमाले जन्माएको, बाउ एउटै हो आमा एउटै हो। अनि यिनीहरूले गर्न खोजेको के हो त्यो पनि थाहा भएन होइन। कसैको अब दाजु बहिनी त यस्तो हुँदैन, यिनीहरूले चाहिँ खोइ के गरेको त्यो चाहिँ अब यस्तो चाहिँ नहुनु पर्ने हो।
पहिलो कुरो आमाले ढाँटेर, आमा बाउलाई त्यहाँको गाउँले ढाँटेर आउनु, भागेर आउनु होइन।
जाउँ न, त्यही मैले भनेको गर न
दोस्रो कुरो एकै कोठामा यहाँ सुत्नु रातभरि, त्यहाँ तल दुईवटा खाट पनि छैन, उनीहरू ढोका थुनेर सुते होइन।
भाइ।
ठिकै छ, म धेरै एकदम डरलाग्दो कुरो हो यो होइन। यो भन्नु पनि लाजो मर्दो कुरो हो होइन। तर अब पहिला शङ्का मात्रै गरेको थियौँ, अब चाहिँ पुरै पुरै चाहिँ थाहा भइसक्यो होइन, प्रष्ट थाहा भयो।
परेछ प्रष्ट।
अब तपाईँ नै अब मेरो बुढी भनेर ल्याएपछि त नि यो त नि ऊ भएन, दिमाग खराब भएन। अब उहाँहरूलाई कस्तो कहाँ जस्तै त्यो अब डिएनए चेक त भन्नुहुन्छ सायद, अब प्रहरीकोमा बुझाउँछु होइन। अनि उहाँहरूलाई त्यस्तो नै निस्केछ भने चाहिँ कति के सजाय होस् भन्ने खालको तपाईँको कुरो।
सजाय त एकदम यस्तो अब नहुने भइहाल्यो, कडा त सजाय त दिनुपर्छ, अब के भोग्नु त पर्यो, यस्तो अर्कोचोटिदेखि नहोस् भन्ने त अब चेतना एकदम खालको सजाय चाहिँ दिनु पर्यो।
यो त एउटा थोरै ऊ मात्रै हो, थुप्रै छ होला है यस्तो चाहिँ, थुप्रै लुकेका छ र यो त मिडियाले निकालेको मात्रै हो। यस्तो कुरा त थुप्रै छ होला है,
होला।
नत्र नि तपाईँलाई थाहा थिएन, भित्रभित्र तपाईँलाई थाहा थिएन नि।
भित्रभित्र
तपाईँको यहीँ तल कोठामा सुत्नुभयो अनि दाजुबहिनी भने के त तपाईँलाई के थाहा त?
बुढी भन्छ अब के बुढी नै होला भनेर नि।
अहिले मात्रै प्रश्न भयो।
बुढी भनेर यसरी कति राम्रो रुम दिनुभयो, सुत्ने ठाउँ दिनुभयो, लास्टमा त दाजु पनि पऱ्यो।
तपाईँहरूले पनि थाहा थिएन नि त, दाजुबहिनी भयो भए त त्यतिखेरै लखेट्नु हुन्थ्यो होला अथवा प्रहरीलाई भन्नुहुन्थ्यो होला त्यतिखेर त्यो यो कोठामा छ भने प्रहरी बोलाइहाल्ने थियो नि होइन, जसले पनि बोलाउँछ नि, अब कसले बचाउँछ त त्यस्तो एउटै त्यो उमेर पुगेको 17-18 वर्ष 15 वर्ष पुगेको दाजुबहिनी एउटा कोठामा राति बन्द कोठामा सुत्छ त?
त्यतिखेर भनिहालिन्थ्यो नि।
लु सुतोस्, लु ठिकै छ, दाजुबहिनी सुत्नु पाउँछ अबर हुँदाखेरि, तर मेरो बुढी भन्नु पाउँछ?
त्यो त पाइएन नि।
ए फेरि यस्तो यो बिहार जस्तो इन्डियाको बिहारमा आएको होइन, फेरि नभन्नु है नेपालमा भनेर भन्नु भनेको त त्यो सरासर महामूर्खभन्दा पनि त्योभन्दा तलको त छैन, सायद पहिलो घटना होला सार्वजनिक भएको चाहिँ होइन त।
हो।
ल ठिकै छ भाइ, जानकारी दिनुभयो। यति यो भिडियो क्लिप हामी यहाँ आज पक्रिनु सकेनौँ भने पनि यो क्लिप लिएर चाहिँ हामी प्रहरीकोमा दिन्छौँ र उहाँहरूलाई चाहिँ जसरी पनि जहीँ यो इन्डियामा जहीँ रहे पनि उहाँलाई पक्रेर स्पष्टीकरण दिनुपर्छ। यहाँ अब नजिक पुग्यौँ होइन हामी दाजुबहिनीलाई पक्रिनुको लागि होइन।
हजुर हजुर, अब दाजुबहिनी फरार
ऊ यो मन्दिर रहेछ, त्यही मन्दिरको छेउमा हुन्थ्यो। यहाँ हामी अहिले बिहारमा आएको छौँ, बिहार राज्य
काली मन्दिर।
काली मन्दिर। लु यहाँदेखि कहाँ रे? यो हो, यो बाटो हो। अब के भन्ने ठाउँ छ?
हजुर,
माथि छतबाट देखिराखेको हुन्छ र फेरि टाप ठोक्छ नि फेरि। दोकान चाहिँ भ्याएको पत्ता लागेन।
कहाँनिर चाहिँ हो?
पैसा किनौँ, पैसा किनौँ न, पैसा किनौँ न।
कहाँ छ दोकान?
जहाँ यो लोकेसनमा 10 लाग्छ होइन,
कसैलाई यहाँ भनौँ न, सोधौँ न यतातिर चिनेकोलाई।
यही अरे, यही ठाउँ।
ठाउँै हो। लो न लो, पैसा लाउँ न।
कुन होटल भनेको छ नि, कुन होटल?
यहाँ बुवालाई सोध्नु भयो, को बुवालाई?
त्यो होटल चाहिँ कहाँनिर हो?
ए चाइनिज पासपोर्ट किधर है?
हैं?
चाइनिज इधर इधर है, नेपाली है कि नहीं इधर?
इधर सीधे जाइएगा, दूर नहीं है। और ये पोखरा है ना, उसके बगल में है।
हाँ,
कितना मिनट लगेगा?
10 मिनट लगेगा।
10 मिनट लगेगा। यता आएर 10 मिनट लाग्छ अरे हो।
यता यता 10 मिनट लाग्छ अरे।
इस साइड में कोई होटल नहीं है।
हाँ
इधर एक है रेस्टोरेंट है, वो चाइनीज नहीं है,
हाँ,
चाइनिज नहीं है,
इधर नहीं है।
अंकल जी को बोला रहा है।
नहीं, उनको आइडिया नहीं है।
नेपाली है कि नहीं इधर? नेपाली बैठ रहे के नेपाली नेपाली
नहीं, इधर नहीं है।
नेपाली लोग नहीं रहता है इधर।
एड्रेस है क्या आपके पास?
वो है, वो फोन एक बार,
मंदिर के उधर जाने से होगा।
एक बार फोन गर्नु लाउनु न।
एक बार फोन कीजिए ना, हेल्प कर।
हाँ, हेल्प कीजिए त दोस्त,
मेरो ब्यालेन्स खत्म हो गया है।
बहुत समस्या होता ना, इसीलिए हमें आया इधर।
थोड़ा हेल्प। हम लोग का बच्चा लोग इधर
इधर कॉल करना पड़ा।
छुपा हुआ है।
ये नेपाल का नंबर है।
झन्डै इन्डिया आयो क्या मलाई नि,
नेपाल का नंबर लगेगा इससे।
हाँ लगेगा, लेकिन बैलेंस
ब्यालेंस खत्म हो गया हम लोग का।
ये प्लस भी मारना पड़ेगा तभी लगेगा।
+977।
प्लस
जीरो को त मार्नु
न न न जीरो को
बजाते रहना।
77
दर्शक पनि यहाँनिर हेल्प गर्दै हुनुहुन्छ।
9820
यहाँनिर एरियाको
514149
51।
51 4149। नहीं है
नहीं, STD number है ना, इस वजह से नहीं लगेगा।
हाँ बैलेंस अभी मैं बात कर रहा था,
बैलेंस कैसे डालना है?
आपका टपअप है?
रिचार्ज कहाँ से करता है?
ऐसे बैलेंस ऐसे कैसे डालना है जी?
ये चाइनीज क्या बोलो?
Fast food.
आपको इधर से बैलेंस ट्रांसफर करना का है हम लोग का पैसा है ना, लेकिन इधर नहीं है बैलेंस,
वही होगा, नीचे जाना।
छैन हौ, पैसा छैन।
अहिले बोल्दा बोल्दै सकियो। कति कति महँगो काट्दो रहेछ, 100 हाले एकैछिनमा कहाँ सकियो,
100 हाल्नुभएको होइन है?
अनि 6 रुपियाँ 7 रुपियाँ काट्छ त नि।
महँगो रहेछ।
कहाँ पे है? छपरा में वहाँ के साथ में
त्यसको नेट छैन, हामी नेट हालौँ न।
नो चाइनीज है यहाँ पे। कहाँ यहीं का एड्रेस आपको मिला है छपरा का?
त्यो तपाईँले लेख्नु पनि भएको छैन।
त्यो लेखेर त भनेको छु त।
भयो नि त। रिचार्ज कैसे डालना है अभी?
टपअप टपअप
हाँ लो रिचार्ज लाउँ न पहिला, यहाँ उसले हेल्प गर्छ त।
शायद उन्होंने चाइनीज कैफे उतना बड़ा तो नहीं होगा, चाइनीज फास्ट फूड।
नहीं, यहाँ पे उतना बड़ा नहीं है। और ऐसा रहता तो हम लोग लोकल है, बता देते आपको।
उसित डाइरेक्ट कुरा गर्नु लाउनु न। यो
अनि कुरा गर्नु लाउँदै यहाँ ब्यालेन्स छैन त।
बहुत सारे वो जो है ना होटल रेस्टोरेंट उस साइड में है, सीधे
ए नेपाल ए यहीँ इन्डियाको नम्बर मगाउनु भन्ने हुनुहुन्छ, मगाउनु भएन?
नहीं है, मैंने देख लिया, नहीं है, नहीं दिखा रहा है इसमें।
जो लड़का था ना वही बोल रहा है इधर रहता था, लेकिन नेपाल आया है। तुम लोग का दो बच्चा लोग इधर ही रहता है, ऐसे बोल के उन लोग बता के गया।
देखिए यहाँ पे लगाते तो हैं कुछ नेपाली हैं लोग, फास्ट फूड का रेडी लगाते हैं, ठेला ठेला समझते हो ना?
हाँ हाँ
अँ
वो इसी गली में रहते हैं, आगे वाले गली में।
ए
ठेला लगाता है, ठेलामा त होइन, ठेला नहीं, वो रेस्टोरेंट में काम करता है।
हाँ नहीं तो रेस्टोरेंट इधर सारे इधर लाइन से हैं, इस साइड में आगे में।
वो मंदिर भी है उस तरफ, उस तरफ मंदिर है।
हाँ मंदिर है वहाँ पे,
तर नहीं, यही मन्दिर हो, यही मन्दिर हो, यही।
यतै जाउँ न, यतै।
इसी लाइन में ये भी मंदिर है, इसके आगे भी मंदिर है।
अनि दुईटा मन्दिर हुन्छ नि वहाँ।
उसले भन्दा यहाँदेखि त छिर्नु भएको थियो क्या, यता माथि आउनु भएको थियो, उता नजानु भनेको।
त्यो पैसा डाल के थोड़ा मदद कीजिए ना। किधर है पैसा डालने का जगह?
फोन पे डाल सकते हो।
पैसा डालने को जगह किधर है? हम लोग पैसा खत्म हो गया ना
ये मोबाइल से डाल सकता है, डाल तो पैसा देता है।
तो अभी हमारे में नहीं है ना।
फोन पे नहीं, वो फोन पे होता आपको।
अभी क्या?
रिचार्ज वगैरह यहाँ पे करता है म्युनिसिपल चौक पे, आगे वाले चौक पे, मगर अभी नहीं होगा। हाँ आफ्टर 2 आवर्स।
अरे बहुत मुश्किल हो गया। क्या अभी पैसा डालने के लिए कुछ हम लोग कर सकते हैं?
दुकानदार है वहाँ से, उससे पूछ लीजिए, वो अगर पैसा ट्रांसफर कर दे, आप कैश दे दीजिएगा, वो कर देगा। ये सामने दूध वाला है ना, उससे एक बार हेल्प आप मांग लो।
किधर? ओ बाहर लो लो त लुगा जाउँ त। अनि यहीँको लो
आप इधर का रहते हो? आप इधर ही हो?
हाँ मैं जा रहा हूँ, मैं जा रहा हूँ,
अभी
नहीं, आप इधर ही बैठते हो?
नहीं मैं मेरा अंदर घर है हुआ।
एक बार हम लोग पैसा डाल के थोड़ा बात कीजिए।
वो एक हम फोटो दिखा देंगे, वो आदमी इधर ही है, मिला है तब।
Photo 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 photo. अभी अभी नया नया है, दो लड़का लड़की है। Photo photo.
Photo तो
हम लोग को फुल हेल्प कर सकता है। हम लोग को वो बच्चा लोग है ना, तो भाग के आया है। उन लोग को लेके जाना है, दिमाग खराब हो गया था। ओ वो माँ है, वो बेटा बेटी है, माँ है वो देखे।
इनका बेटा और बेटी है, ये दोनों है।
हाँ वो उन लोग को
देखा इधर।
देखा है। ओ माँ ये है, ये बेटी है, ये बेटा, ये बेटी आया है, दोनों आया है। ये बेटी है, ये बेटा है। बिहार जैसे जैसे ही लगते हैं उन लोग का चेहरा।
तो यहाँ पे ये ठेला लगाते हैं, शायद इसी में से लग रहा है ये मुझे, इसी में काम करते हैं।
हाँ
यहाँ पे सामने ठेला लगाते हैं इवनिंग में,
हाँ,
इधर सामने।
इस साइड में। हाँ यहाँ पे
होटेल होटेलमा होटेल।
होटल नहीं है, ठेला है,
इवनिंग में वो लोग तो फिर इधर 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 कहीं बैठता होगा ना।
यही लगाता है, यही। नहीं, आगे वाले गली वो जो बोर्ड लगा हुआ है ना, उसके गली में लास्ट में घुसोगे आप, पता करो वहाँ पे शायद मिल जाए।
हाँ
वहाँ पे डेरा उरा ले रखा है ये लोगों ने।
ए चलो चलो चलो, एक बार चलो ना दीदी।
नहीं मैं इसलिए नहीं जा सकता हूँ कि मेरा उसमें गली में मेरे कजन से एंटी है, झगड़ा है, इसलिए मैं नहीं जाता हूँ।
झगड़ा है,
और शाम में यही लगाते हैं ये लोग, रेडी यहाँ पे लगाता है ठेला जो कह रहा हूँ मैं।
हाँ काम काम
शाम में इवनिंग में 4 o'clock यहाँ पे लगाते हैं वो लोग।
हाँ काम
हाँ सारे नेपाली हैं वो, 5-6 है I think, उसी में से एक लग रहा है।
ये
अब उतना गौर से तो, क्योंकि चेहरा सबका लगभग मिलता है आप लोग में, तो इस वजह से अब वहाँ पे आप वो लोग बता देंगे, अगर ऐसा कुछ होगा ना तो वो लोग हेल्प तो कर ही देंगे।
उसी में से एक। हाँ
कति बजीदेखि चालु हुन्छ?
कितना कितना बजे से?
4 बजे।
4 o'clock
हाँ।
बिहानको?
बेलुकाको हो, 4 बजे।
त्यो उयो पुलहरू बनाउँदैछ, त्यो माथि पुल बन्दैछ नि, पुल। अन्त चारवटा बाटोमा त्यहाँ माथि एउटा काली मन्दिर देखियो, साई बाबाको मन्दिर कहाँ? हामी यो मुसबिर चोक यो चार बाटोमै छौँ क्या।
बिल्टी चौक साईं बाबा के मंदिर सामने है।
त्यसलाई साई बाबा मन्दिर किधर है? त्यहाँ अगाडि गएको होइन त्यो मान्छे, एक दुई दिन अगाडि यहीँ थियो होइन। अनि यहाँनिर पुल बन्दैछ भन न। साई बाबा कुन हो? उयो माथि
यो मन्दिर त्यहाँ हो। सुन्नु न, सुन्नु न, यो काम चल्दैछ नि, कन्स्ट्रक्सनको कामहरू चल्दैछ नि। त्यो यो साई बाबाको मन्दिर यो एउटा आँपको रुख कि के को रुख रहेछ होइन,
आँपको होइन हौ, यो बरको हो।
बरको रुख, बरको रुख।
यहीँभित्र होला मेरो विचारमा।
अँ कहाँनिर? अँ को को? ल ल
थाहा भयो?
ल ल ल,
थाहा भयो?
3 मिनट पछि फोन गर्छु भनेर।
अनि यहाँको उसको साथीहरूको नम्बर छैन, दिनु भनौँ नि।
यहाँ उसले भन्छ म दिँदिनँ यहाँको बस्ती, मलाई अप्ठ्यारो पार्छ।
कहाँको अप्ठ्यारो पर्छ हौ नचाहिँदो।
चाइनिज फास्ट फुड सोरुम ल।
अनि चाइनिज फास्टफुडै थाहा छैन भन्छ त नि।
होइन, यहाँ यो एरिया हो, सिङ्गल घर छ भन्छ क्या।
ए सिङ्गल ऊ यहीभित्र होला मेरो विचारमा पनि, यहीभित्र जस्तो लाग्यो। पल्लोपट्टि पनि त्यही हो होइन, यहीभित्र। दर्शक पनि दाजु बहिनी यहीँ लुकेको सूचना पाएको छौँ। योदेखि भित्र छिरेपछि अब कसरी हामीले यो गर्ने, त्यहाँ फोटो देखाउँदैछौँ होइन।
यहाँ सोधौँ ल। अँ।